भन्नुहुँदै थियो छ भने 15, 16।
अहिले त कस्तो गरामा चाहिँ केले चाहिँ खाइदिएको हालिदिएर चाहिँ यहाँ चाहिँ यति आजको सब्जी दाना दिनुपर्छ गाईलाई। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज पनि बिहान बिहान चाहिँ मौसम एकदमै फग्गी लागिरहेछ है, कुहिरो लागिरहेछ र पुरै अब धुम्मिरहेछ भनौँ न। आकाश त खुल्ला त खुल्लै छ हल्का है, घाम त लाग्छ होला दिउँसो त। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। पहिला चाहिँ अब यहाँनिर गोबर सोरेर दानाहरू पनि दिइसकेको छु मैले चाहिँ है। यहाँ चाहिँ अब के छ भने बाख्राको पाठालाई दुध खुवाइदिनु पर्ने, बाख्राको पाठालाई दुध खुवाइदिन्छु पहिला। आज पनि शीतल चाहिँ शीतलै हुने रहेछ। लु आज चाहिँ म फर्स्टमा के गर्नुपर्छ भने चाहिँ यहाँनिर सफा गरेर चाहिँ इस्कुसलाई पनि बारिदिन्छु। यहाँ फर्सी चाहिँ पुरा घारी भइरहेछ, सफा गर्नु इस्कुसलाई पनि बारिदिनु पर्छ। यो अलिक छिटो फल्ने खालको इस्कुस हो नि त। अनि यो फर्सी पनि घारी भइरहेछ, अनि त्यो फर्सीलाई पनि सफा गरेर यो घाँस चाहिँ निकालिदिइराख्नु पऱ्यो। अनि यहाँनिर मजाले फर्सीको मुन्टाहरू पनि आउँछ नि त है, मजाले सफा गरिदियो भने चाहिँ। नेपाली मकै चाहिँ कति साह्रो अग्लो भइसक्यो है। ल किरा लाग्नु थालेछ मकैलाई, किरा लाग्यो भने चाहिँ खत्तम हुन्छ नि त। यो चाहिँ बेलायती फर्सी हो। अब यो गाई भैँसी मात्रै कटाइ हुन्छ घाँस, त्यहाँदेखि मात्रै यो बेलायती फर्सी उँभो आयो। काँक्रा अस्ति मल हालिदिएको चाहिँ यत्रो यत्रो भइसकेको छ अब सबै। यसलाई पनि सफा गरिदिँदैछु। काँक्राहरू चाहिँ यहाँबाट सट्टै सफा गरेर लान्छ। यत्रो यत्रो भइसकेको छ काँक्रा, अस्ति मल हालिदिएर चाहिँ निकै हरियो फर्केर पनि आयो। यो चाहिँ किरा लागेछ यहाँनिर, यसरी लाग्छ किरा चाहिँ। यो पनि निकै हरियो भएछ काँक्रा। यो खालको किरा लाग्यो भने चाहिँ फल्दैन है मकै, यस्तो किरा लाग्यो भने चाहिँ फल्दैन मकै नै। लु काटकुट बनाएर पनि सफा बनाइदिएँ चाहिँ। अब चाहिँ यसलाई हालेर लान्छु यहाँ तल। अरूभन्दा नि फर्सी घारी हुन्थ्यो नि त, फर्सी काँक्राबारी पनि घारी नै हुन्छ। एक भारी घाँस चाहिँ पुरै बारीमा, के अरे घरमा है। अब चाहिँ बारीमा जाँदैछु। बारीमा चाहिँ के काम हुन्छ अब, बारीको काम त थुप्रो छ छुन त, थुप्रै किसिमको। पहिला चाहिँ मचानमा अलिकति बानसान गरिदिइराखौँ कि जस्तो पनि लाग्दैछ है। यहाँनिर यसलाई माटो दिनु पनि चाहिँ, माटो दिनु, सिमीलाई सिटा दिनु काम चाहिँ। अनि फेरि यो टमाटरलाई फेरि यहाँनिर सिटा दिनु है, थुप्रै काम छ। यो टमाटरलाई चाहिँ सिटा दिएर बाँधिहाल्नु पर्ने मेन चाहिँ, अरूभन्दा पनि लड्छ यो टमाटर चाहिँ। अब पुरा अग्लो अग्लो भइसकेको छ नि त टमाटर चाहिँ। अब चाहिँ सिटा दिएर बाँधेन भने चाहिँ यो चाहिँ लड्छ, यत्रो अग्लो अग्लो भइसकेको छ टमाटर चाहिँ। यसलाई चाहिँ बाँधिदिनुपर्छ अब चाहिँ, सिटा दिँदै बाँध्दै सिटा दिँदै बाँध्दै गर्नुपर्छ। अब चाहिँ यो चाहिँ पुरै यत्रो अग्लो अग्लो भइसकेको छ नि टमाटर चाहिँ। लु पुरै अब चाहिँ यसलाई बाँधसान गरेर चाहिँ मजाले उयो गर्नुपर्छ। मुनि मुनिको पहेँलो पत्ताहरू काटी पनि दिनु पर्दो रहेछ है, हटाइ पनि दिनु पर्दो रहेछ। स्याहार चाहिँ जोडै रहेछ नि त यो टमाटरको। राम्रै छ टमाटर त अहिलेसम्म, हेरौँ है। पिल्सियो ओऱ्यो भने चाहिँ गयो फेरि हो। स्याहार चाहिँ पुरा गर्नुहोस् यसलाई, नभए चाहिँ पिल्सिन्छ नि त। अलिअलि अलिअलि गर्दै भयो मचान पनि बाँध्दै गर्नुहोस्। यहाँनिर पुरै भत्केको छ नि, बाँधसान गर्दै गर्नुहोस् मचान। बर्खा पनि लाग्यो, पुरै धुम्म भइरहेछ मौसम चाहिँ। यहाँ चाहिँ यति काटेको छु, यतिले कति भ्याउँछ त्यति बानसान गरिदिन्छु अहिले चाहिँ। पुरै भत्केको छ मचान। मचान बान्नु पनि टाइम चाहिँ लाग्छ। केले चाहिँ खाइदिएको होला यो? आम्मामा, पत्ता यसरी खाइदिएको छ सबै। इस्कुसको चाहिँ फल्दै थियो, चिचिला लाग्दै थियो। अलिअलि अलिअलि गर्दै रिपेयरिङ हुँदैछ यसको पनि। अब उँधो रह्यो अनि त्यहाँनिर अलिक गरिदिनुपर्छ। बिस्तारै बिस्तारै रिपेयरिङ गर्नुपर्छ सबै काम भ्याउँदै। सिमी पनि बटङटङ उम्रिगयो नि त, यसलाई पनि सिटा दिने होला भइगयो, पुरै त उम्रियो माथिल्लोमा। यहाँनिर सिटा दिनुपर्छ यसलाई पनि। सिटा दियो भने चाहिँ चढिहाल्छ नि त, नभए चाहिँ भुइँमा लर्रिबस्छ है। यहाँ चाहिँ बाबाले गोडगाड बनाइदिनु भएको छ, काँक्रा दामी आएको छ यहाँनिर। मकै पनि राम्रो आएको छ अलिकति भए पनि। अन्त चाहिँ फेरि यहाँनिर पनि माटो दिइहाल्नुपर्छ यसलाई पनि। यो टमाटर पनि पुरै माटो दिनु पऱ्यो अहिले यसलाई पनि। आम्मा, घाम लागे जस्तै गरम सुरु भइगयो, बाख्रा कराउँदैछ। मौसम चाहिँ फेरि बिग्रिन थाल्यो, धुम्म लाग्दैछ, घरि घाम लाग्दैछ, यतातिर चाहिँ धुम्म आयो। ल अब भने चाहिँ म चाहिँ लागेको है बारीमा काममा। र आज चाहिँ रन्जु पनि छैन, आज चाहिँ रन्जु फेरि मर घरमा काम सघाउनु गयो है। घरबाट एकजना त जानै पर्ने, गएको पनि थिएनौँ नि त हामी चाहिँ काम सघाउनु। र आज चाहिँ रन्जु काम सघाउनु गयो। म चाहिँ के गर्छु भन्दाखेरि काम त थुप्रै छ है। पहिला चाहिँ अलिकति त्यहाँ टमाटरलाई अलिक सिटा गाडिराख्नु पऱ्यो है। बानसान चाहिँ अब भोलितिर हुन्छ होला, भोलि पर्सि गाडिदिइराख्छु है। अनि अदुवा गोड्नु पनि छ, काम त थुप्रै छ, थुप्रो त अब बारीमै। र जाँदैछु अब भट्टाभट गर्नुपर्छ, पानी पनि पर्ला जस्तो हुँदैछ बर्खामा, अब यस्तै हो, अचानक पानी पनि आउनु सक्छ। अरू त होइन। ए यहाँनिर यो यसलाई माटो दिनु पनि रहेछ टमाटरलाई, यसलाई भयो भने माटो पनि दिन्छु अहिले एकछिनमा। पहिला चाहिँ तल गएर सिटा लगाइदिनु पऱ्यो फटाफट। अनि यहाँ उयसलाई पनि सिटा लाउनु छ के अरे, यो सिमीलाई पनि सिटा लाउनु छ। काम पनि कम्ती छैन कि। ल सिटा चाहिँ पुरा लाग्छ होला यसलाई लाउनुको लागि चाहिँ कम्ती लाग्दैन जस्तो लाग्यो। यस्तो छ टमाटर, यी बानसान गर्नु बेला भइसकेको छ पुरै। सिटा चाहिँ जोड्नै लाग्ने रहेछ। कस्तो हल्को हल्को। ल अझै उता होचो हुन्छ होला जस्तो लाग्दैछ टमाटरलाई। अग्लै चाहिन्थ्यो अझै, अग्लो अग्लो चाहिने खास भने चाहिँ जति ठुल्ठुलो बोट त्यति दरिलो दरिलो चाहिन्छ नि त्यसलाई चाहिँ खास भने सिटा चाहिँ है। अब चाहिँ निकै रमाइलो देख्न थालेँ टमाटर बारी ड्याममै। सिटा चाहिँ डर्रै खालके दिनु पर्ला जस्तो लाग्दैछ मलाई। लुलोहरूले चाहिँ होला जस्तो छैन, यो लुलोले चाहिँ साह्रै काम गर्ला जस्तो लाग्दैन। यसरी चाहिँ टेका दिएर बाँध्नु पर्ने टमाटरलाई। साह्रै छ त टमाटर खेती पनि। फटाफट बाँध्दैछु, के अरे सिटा लगाइदियो है। बानाइ चाहिँ भोलि मात्रै हुन्छ, सिटा चाहिँ लगाइदिइराख्छु। र अहिले चाहिँ शीतल भइरहेको छ है, काम गर्नु मजा आउँदैछ। शीतलमा चाहिँ घाम लाग्यो भने चाहिँ फेरि पसिनै पसिनै साह्रो पर्छ। अब यता छ लाउनु है, सिटा पनि पुग्दैन अलिक, सिटा पनि ल्याउनु पर्छ।
सबैभन्दा साह्रो चाहिँ मलाई सिटा लाउनै लाग्यो टमाटरमा, सिटै पुग्दैन, कम्ती लाग्दैन रहेछ। लु एक गरा त सिटा पुगेको छैन भनेपछि अब तल कसरी लाउनु है। टमाटर चाहिँ साह्रै रहेछ खेती गर्नु चाहिँ, यही फर्स्ट टाइम गरेको, सिटा पुग्दैन, फेरि के गर्नु के गर्नु, कम्ती छैन अझै पनि यसको काम। ल यो गरामा चाहिँ सकिदिएँ मैले चाहिँ, टक्कै सिटा लगाएर अब बान्नु मात्रै रहेको छ है। सबै नै लगाइदिइसकेको छु परदेखि लिएर है डाङडुङ हो। तिमी अघि आएको आउनु चाहिँ
अब कि होइन भर्खर आएको माथिबाट आएको।
बोल्दै गरेर सुनेको थिएन मैले।
नानीले ब्याट्री चाहिँ त्यो गाडीको ब्याट्री फुटेर चाहिँ धुलो बनाएर खेलाइरहेको छ।
खोइ कस्तो खालको मान्छे, अलिक ठुल्ठुलो उखालौँ त।
यो उखाल्नु भन्नुहुँदै थियो छ भनेर।
खोर्सानी बिरुवा को कोले मागेको थियो अस्ति अस्ति है, अब त रेडी भयो त नि
छ त निकै भएछ त फेरि है। ल उमा भ्लग हेरेर पनि आइहाल्नु पऱ्यो लिनु। ठुल्ठुलो भयो अब चाहिँ रोप्ने बेला भयो है। को कति उखाल्यो उखाल्यो।
हाल्यो। ल भयो अब त्यतिले पुग्छ होला तल।
2 4 6 8 10 12 15 16 हो।
हामी चाहिँ अस्ति मरेकोमा रोप्नु जाँदैछ खोर्सानी फेरि।
उ यहाँ हेर्नु कागे किरा आउनु थालेछ ऊ दबाई
ए उयो लगाइदिनुहोस् यहाँ पुरै दबाई लगाइदिनुहोस् साँच्ची। पुरा थियो आज,
मान्छे पुरा ठिकैको।
भोलि चाहिँ 8 दिने काम, भोलि चाहिँ पुरा हुन्छ होला है।
त्यो मैले रोपेको धनियाँ पनि उक्लिनु हुन आँट्यो।
गोड्दियो भने हो त्यो, नभए पिल्सिन्छ।
पानी छुटेर गोडिदिउँ है अहिले एकछिन।
गोडिदिनुपर्छ। के भयो अरे?
काम साँच्ची आफूलाई खानु साँच्ची अर्कालाई भनेको चाहिँ यही हो कि। अब यो रमभेडा खोटी यदि पुग्दैन यहाँ
ए कहाँ यस्तो हुँदैन नि, अर्को ठुलो लाउनुपर्छ। परेको होला मम्मी पनि रमेटो छ है,
उम्रेको त कति दामी छ त। है कस्तो दामी आएछ न उतातिर झन्।
दामी भएछ नि टमाटर चाहिँ।
दामी
खोइ टमाटर चाहिँ यहाँ पनि राम्रो भएछ, यहाँ पनि सिटा लाउने बेला पुरै यस्तो दामी भएछ है। आम्मामा, ल टमाटर चाहिँ
क्या दामी देख्ने भएछ, सबै फुल्नु थाल्यो है। है यहाँ चाहिँ किन चिटिक्क हुँदैछ,
अहिले त कस्तो देख्ने भएछ है। निकै दिन भएछ हामी नआएको, हामी नआएको निकै दिन भयो,
यत्रो हरियो भएछ हामी गोडेर आएको। कहाँ आज कति दिन भयो पर?
4-5 3-4 दिन भयो होला नआएको।
3-4 दिन मात्रै भयो होला। भोलि 8 दिन, भोलि 8 दिन भनेपछि आज 7 दिन भयो हेर्नु त।
तर म कहिले हिजो अस्ति आएको थिएँ नि त।
त्यो 7 दिन भयो आज।
जाउँ तल रोपिदिउँ, त्यो
मुला पनि त यत्रो यत्रो छाटेर खाने बेला भइसक्यो साग।
रोपिदिउँ यता आउनु, यताबाट रोप्दै रोप्दै आउनु, कता कता मरेको छ त्यहाँ रोपिदिउँ। खोर्सानी पनि रोपिदिइहाल्यो भने चाहिँ सरिहाल्छ नि त। यहाँ पनि सबै अब के अरे खुट्टी दिनुपर्छ यो टमाटरलाई चाहिँ पुरै खुट्टी दिनलाई भइरहेछ नि त।
म लड्यो भने
काम पनि कम्ती पर्दैन त हेर त आम्माम, यो पनि पुरै झार आउँछ।
अब मुलीको झार आउनु थालिहालेछ है।
यहाँ त त्यस्तो मरेको छैन रहेछ खोर्सानी, सबै सरेछ ऊ। हो उता उता मरेको छ होला, यहाँ त सबै सरेछ त अन्त है खोर्सानी त।
सरेछ, यहाँ पनि सरेछ, यहाँ
आम्माम मजाले सरेछ हौ यहाँ त।
पनि सरेछ। रोप्ने मान्छे त म यो अन्त लड्दैन।
यता चाहिँ अलिक पर पर चाहिँ मरेको छ होला।
यहाँ पनि सरेछ।
ए बेसी नै ल्याएछ क्या हामीले। यहाँ ऊ त्यहाँ मरेछ हौ, त्यहाँ हालिदिउँ।
यहाँ एउटा
यहाँ चाहिँ मरेछ, यहाँ चाहिँ हालिदिउँ।
उयसको गोड्रेजको चाबी पायो।
यहाँ त उयो त ठुल्ठुलो भइसकेको छ त हौ मुली त है।
अनि
त्यहाँ मरेछ, ऊ यहाँ मरेको रहेछ, ऊ त्यहाँ मरेछ।
अब मलाई जाने भइरहेको छ खोर्सानी।
खोर्सानीको मगानी यो पनि गोड्ने भइगयो नि हेर त।
यो यहाँ थिएन है, त्यो त खोर्सानी बिरुवा।
यो गोडिदिइराखौँ ल, माथि लैजाउँ न उब्रियो भने। 1 2 3, 3 ड्याङ त छ, यो गोड्नु एकैछिन हुन्छ है। गोडगाड बनाइदिइराख्नुपर्छ यसलाई। यहाँ चाहिँ अदुवा छ हाम्रो।
यो गाउँ बस्तीमा काम कहिले सकिँदैन त है, गाउँ बस्तीमा नि कामै सकिँदैन।
त्यही त अब गाउँ बस्तीको काम यस्तै हो नि। सयपत्री चाहिँ ड्याममै उब्रे के अरे उम्रेको छ। यति बेला रोपेको सयपत्री चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ योपालि दसैँ तिहार सब छिटो छ भनेर चाहिँ मैले प्रार्थना गरेको छु, यही फुल हुन्छ।
तर हुन्छ होला हौ।
अब बिउ पनि मेरो कहाँ पुग्यो पुग्यो।
छिटो छ योपालि दसैँ तिहार।
अन्त अक्टोबरमै छ दस दिवाली पनि।
यही सयपत्री फुल फुल्यो भने चाहिँ हुन्छ होला है। त्यसो भने चाहिँ
पिल्सेन भने त हुन्छ हौ यो। अरूले यतिकै त रोप्दैछ अहिले।
सारिदिउँ त्यसो भने है।
यही सारिदिनुपर्छ माथितिर पनि लगेर।
ल यहाँ चाहिँ हामीले धनियाँ पनि गोडिदिउँ र मौसम चाहिँ यस्तो भइरहेछ, अब घाम पनि डुब्नु आँटिसक्यो हो। ल अब चाहिँ रात पनि पर्नु आँटिसक्यो है। अनि मेरो चाहिँ घरमा अब हट्टाफट कहाँ गएर चाहिँ काम हुन्छ नि त। आजको सब्जी होइन,
आज सब्जी बेलुकामा